कार्ड छ, टुटेको हुन्छ अनि आज लाइन टुटेको भन्दा पनि छुटो चाहिँ के आज आउँदा।
ए छुट्यो चाहिँ आउनुभयो।
हिजो पनि 3 घन्टा बसेर गएँ, भएन। अहिले फेरि बिहान 10 बजे आएँ, 4 बजे आउनुहोस् न अलि चल्छ कि गरिदिउँला भन्नुभएको छ, लाइनमा छु अहिले।
सर्भरले चाहिँ नि जस्तो कतिको दुःख दिन्छ हजुरलाई
धेरै दुःख दिन्छ, धेरै नै दुःख दिन्छ, हैरान बनाउँछ।
है?
बिहान 8 बजीदेखि आयो चल्दैन।
धेरैले कम्प्लेन गरिरहेको छ, बत्ती नै बल्दैन भनिरहनु।
सर, दुई चारवटा कुनै कुनै पोल त्यस्तो होला सर, बाँकी सबै पोल क्लियरै छ सर। आज पनि 100%।
100% हो यो, छाती मात्र राखेर भन्नु नि त,
कम्प्लेन हाम्रोबाट 11 नम्बरबाट कसैको आउँदैन। हामी कहिले आउँदैन, 10 देखि 5 अनिवार्य बस्नुहुन्छ।
कहिले आउँदैन। अनि यता चाहिँ को हुनुहुन्छ? यता चाहिँ यता हुनुहुन्न?
एकजना हुनुहुन्छ उहाँ बिरामी, हिजो नै यहीँ चिसोले हो कि के भएर घाँटी दुखेर बिरामी भएर बिदामा हुनुहुन्छ आज।
तपाईँकोमा आज कतिजना कर्मचारी चाहिँ बिदामा हुनुहुन्छ, छुट्टीमा हुनुहुन्छ?
3जना हुनुहुन्छ। हजुर,
तिनजना बाहेक सबैजना अहिले यतिखेर हुनुहुन्छ
हुनुहुन्न।
तपाईँहरू आइदिँदा त हामीलाई झन् उत्साह हुन्छ नि, होइन? अब हामीलाई चाहिँ काम गर्ने एउटा हौसला पनि हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई स्वागत गर्छौँ।
राम्रो छ, राम्रो छ, सेवा राम्रै भइरहेको छ।
है?
हजुर, हाम्रो हजुर भनेको काम राम्रै गर्छ।
भनेको टाइममा काम हुन्छ। अब यो 20 महिनामा नि अब मैले चाहिँ यो वडामा के गर्नुपर्ने होला होइन, जनताको लागि गर्नुपर्ने होला जस्तो लाग्छ केही?
होइन, हामीले अब गर्ने कुरा त अब धेरै कुराहरू थालनी गऱ्यौँ र धेरै गरेका पनि छौँ। अब एउटा त ज्येष्ठ नागरिक बनाएका छौँ हामीले, होइन? अहिले तपाईँले ज्येष्ठ नागरिकमा गएर हेर्नुभयो भने बिहान 4 बजीदेखि चाहिँ त्यहाँ चाहिँ योगा हुन्छ निःशुल्क रूपमा, जो आए पनि हुन्छ।
ए हजुर, ए हजुर।
अर्को कुरो हामी आउँदाखेरि चाहिँ वास्तवमा अब दुईवटा कोठाको चाहिँ कार्यालय थियो। एउटा कोठामा सबै जनप्रतिनिधि बस्थ्यौँ, एउटा कोठामा चाहिँ हामी चाहिँ नि कर्मचारी मात्रै बस्थ्यौँ र त्यसरी काम गरेको अवस्था थियो। अहिले तपाईँले देखिरहनु भएको छ यो अवस्था, होइन? यो अवस्थाको चाहिँ हामीले कार्यालय चाहिँ हामीले निर्माण गऱ्यौँ। यो पनि वास्तवमा नमुनै भन्न सकिन्छ, होइन?
दर्शकबिन, आज हामी फेरि पनि विराटनगर महानगरपालिका वडा नम्बर 11 को यो वडा कार्यालयमा वडा फोकस लिएर यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। अघिल्लो अङ्कहरू जस्तै अब हाम्रो विराटनगर 11 नम्बर वडामा पनि सेवाग्राहीहरूले के कस्तो सेवा सुविधा पाइरहनु भएको छ र कर्मचारीहरूले कतिको चाहिँ उहाँहरूको चाहिँ कामहरूमा चाहिँ सहज वातावरण अथवा कामको लागि चाहिँ सहयोग गरिरहनु भएको छ। र आज हामी अन्य समयभन्दा अलिकति फरक समयमा आइपुगेका छौँ र आज चाहिँ हामी झन्डै 3:30 बजेको समयमा आइपुगेका छौँ। र हाम्रो यो के पनि हो भने अधिकांश कर्मचारीहरू चाहिँ समयमा नबस्ने, समय अवधिसम्म नबस्ने भएको कारणले गर्दाखेरि पनि आज हामी चाहिँ कर्मचारीहरू छन् कि छैनन् भन्ने हिसाबले पनि त्यो एङ्गलबाट पनि हामी आएका छौँ। अब कर्मचारीहरू 3:30 बजेको छ होइन, 5 बजेसम्म हो, त्यो समयमा पनि हुनुहुन्छ या हुनुहुन्न, हामी त्यसतर्फ लागिरहेका छौँ। दर्शकबिन, अहिले हामी प्रवेश गरिसकेका छौँ। यो कार्यालयमा प्रवेश गरिरहँदाखेरि पार्किङको लागि भनेर छुट्याइएको छ यतापट्टि र पार्किङ छ तर अलिकति व्यवस्थित छैन। यता साइकलहरू चाहिँ यता अब केही अब छुट्याइएको छ। यद्यपि पार्किङ स्थल भए तापनि चाहिँ यसलाई चाहिँ सदुपयोग गरिएको छैन, चाहिँ यता अब अर्कोतिर राखिएको छ। अब हामी भित्र जाँदैछौँ। यो भित्र कार्यालयभित्र प्रवेश गरिरहँदाखेरि चाहिँ यो अपाङ्गता मैत्री हुनुपर्ने हो, त्यो चिज चाहिँ देखिएको छ। यहाँ एकदमै अपाङ्ग मैत्री भएका अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि प्रवेश गर्नको लागि चाहिँ एकदमै सहज रहेको छ। तर जाँदा जाँदै चाहिँ यहाँ यो गुड्काका खोलोहरू होइन अलिकति असभ्य देखिन्छ। यसरी गुड्काका खोलोहरू देख्दाखेरि अब पानीको बोतलहरू चाहिँ अब यत्तिकै फ्यालिएको अवस्था छ होइन। अब यो सूचना बोर्ड हो, सूचना बोर्डलाई पनि अलिकति व्यवस्थित तरिकाले राखिएको छैन, भित्रको कागजपत्रहरू त्यतिकै लथालिङ्ग अवस्था छ। अब हामी भित्र प्रवेश गरिरहेका छौँ, जहाँ चाहिँ 11 नम्बर वडामा यतिखेर सबभन्दा सुरुमा तपाईँलाई चाहिँ 11 नम्बर वडाका हाम्रा जनप्रतिनिधिहरूको नामावली म यहाँलाई भन्न चाहन्छु। हाम्रा वडा अध्यक्ष हुनुहुन्छ तिर्थेन्द्र नेउपाने र त्यसै गरी चाहिँ वडा सदस्य हुनुहुन्छ कृष्ण भट्टराई, त्यसै गरी गायत्री थापा, त्यसै गरी बलराम कारञ्जित, त्यसै गरी गेनादेवी पासवान हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जनप्रतिनिधिहरू हुन्। उहाँ जनप्रतिनिधिहरू चाहिँ हाम्रा वडावासीहरूको लागि होइन बेला मौकामा चाहिँ अब आउनु चाहन्न, वडा अध्यक्ष त अनिवार्य छँदै नै छ बस्नको लागि होइन। त्यो भएको कारणले अन्य चाहिँ अब हाम्रा जनप्रतिनिधिहरू हुन्छ कि हुन्न भन्ने विषयमा हामी कुरा पनि गर्नेछौँ। पहिले चाहिँ हामी यता प्रशासन फाँट रहेछ। हुन त यो नयाँ भवन हो होइन, यो नयाँ भवन आफ्नै भवन बनाइसकेपछि चाहिँ अब यहाँ लेखिएको छ प्रशासन शाखा फाँट दर्ता चलनी जम्मा पञ्जीकरण शाखा, सामाजिक सुरक्षा शाखा, प्रशासन शाखा, दर्ता चलन शाखा भनेर चाहिँ चारवटा शाखा यहाँ चारवटा रहेछ। नमस्ते हजुर। नमस्कार हजुर, काममा व्यस्त हुनुहुन्छ है? ए पहिले यहाँ सेवक राईसँग बुझ्नु पऱ्यो। नमस्कार हजुर,
के भन्नुपर्ने?
हजुरको शुभ नाम?
सानो श्रेष्ठ।
के को लागि आउनुभएको थियो आमा?
ऊ बनाउनको लागि भत्ताको।
के हजुर?
भत्ताको।
ए भत्ताको लागि? अनि भत्ताको लागि काम भयो?
भयो भयो।
काम हुँदो रहेछ नि है। ए ल चाँडो भयो, आहा कति राम्रो है। ओके, यो दर्ता चलानी शाखालाई, यो दर्ता चलानी नै शाखा होइन, ए यो फाँट भनौँ न, यो टेबल चाहिँ यो हेर्नु, यो यस्तै हुन्छ यो?
हजुर होइन, यस्तै हुँदैन। अहिले यहाँ उ गर्दाखेरि त्यो भएको हो।
ए हजुर,
यहाँ अब यहाँ अहिले भर्खर यो तलबाट निकाल्नु पऱ्यो नि त कुनै, यो अब सानो टेबल छ त्यही भएर यसलाई अलिकति
ए हेर्नु त, हेर्दाखेरि झ्याट्ट आम सेवा गरेर आउँदाखेरि टक्क हेर्दाखेरि चिटिक्क अफिस जस्तो देखियोस् न हजुर होइन?
चिटिक्कै थियो।
यो त्यो मात्रै होइन, अब यो यहाँभित्रको यो कार्यालयभित्रको हेर्नु न, चिया खाने यो कपहरू यत्तिकै छ, यो बिस्कुटको खोलहरू यहाँ यत्तिकै फ्यालिएको अवस्था छ है। अब यहाँ यो अलिकति व्यवस्थित चाहिँ देखिएको छैन, जे होस् जति पनि हो भने अब यहाँ अलिकति सेवाग्राहीहरूको अलिकति भिड नै देखियो। अब हुनसक्छ यहाँ अब केही विशेष कामले उहाँहरू आउनुभएको होला होइन। अब हजुरको शुभ नाम सर?
देवनारायण शाह।
के को कामले आउनुभएको थियो हजुर?
त्यो रिन्यू गर्नुपर्ने थियो।
काम भइरहेछ?
भइरहेछ, सर्भरले काम गर्दै छैन।
ए सर्भरले है?
हो।
सर्भरले कति भयो
आएको
मतलब यो सर्भर गएको चाहिँ?
भयो, हामी गएको चाहिँ आधी घन्टा भयो।
ए काम चाहिँ अब सर्भर रोकिएको कारणले गर्दाखेरि रोकिरहेछ, अड्किरहेछ।
रोकिरहेछ।
ओके हस्, अहिले हामी म्यामसँग कुरा गर्न चाहन्छौँ। यो यहाँ तल देखाइदिनु होला, यो चाहिँ अब चिया खाएर चाहिँ यत्तिकै अब यो खोलहरू, चियाका खोलहरू नभनौँ, यो कपहरू भनौँ न, यत्तिकै लथालिङ्ग अवस्थामा फ्यालिएको छ। यो हजुरको चाहिँ कुन शाखा छ?
मेरो यहाँ सिफारिसहरू तयार गर्ने प्रशासन फाँट नै हो सर।
ए यो प्रशासन नै हो है। यो यस्तै हो कि सर? यो यसो अलिक कहिले काहीँ नि मिलाउनु पनि हुन्छ सर यो यस्तो यो?
होइन, यो सबै दिन मिल्छ, मिल्छ। यो काम गर्दै अब कागजहरू धेरै हुन्छ, कामको आउँदाखेरि अब त्यो सबै अब सकिँदै जान्छ नि त, यताबाट फेरि उता जान्छ।
ए हजुर,
के अरे चलानी भइसकेपछि कागज एक ठाउँ उता फाइलिङ हुन्छ नि त, त्यो सकिन्छ।
त्यही त, तर कस्तो हेर्नु न, आफै हेर्नु त हो, कहिलेदेखिको त्यो गिला उयो पानी ए चिया खाएर त्यत्तिकै फ्यालिरहनु भएको रहेछ त्यत्तिकै नि
आजैको होला यो चाहिँ।
आजकै हो? तपाईँको यो कार्डहरू दिएको छैन?
कार्ड दिएको छ सर, तर पुरानो भइसक्यो मेरो कार्ड, चौथो हुँदाकै थियो। अब यता तहवृद्धि भएपछि अर्को कार्ड बनाउन जानुपर्ने, गएकै छैन।
ए कार्ड रहन्छ उहाँको चाहिँ। अब यो जे होस्, अब यो हेर्दाखेरि चाहिँ अलिकति मिलाउन हेर्दाखेरि नि होइन, अब सेवाग्राहीले तपाईँले आफूलाई पनि कस्तो बसौँ बसौँ लाग्ने हुन्छ नि त होइन, त्यो खालको होइन सर?
हस् हस्।
हस्, thank you ल सर। ओके, यो चाहिँ कुन फाँट? ए राजस्व हो। आउन मिल्छ सर कि उताबाट बोलौँ? ए ओके, नमस्कार हजुर, के छ हजुरको शुभ नाम सर?
नमस्कार, मेरो दुर्गा प्रसाद दाहाल,
ए हजुर चाहिँ यहाँ कुन यो के पो भन्नुभयो?
राजस्व प्रमुख, यहाँ वडा नम्बर 11 को।
ए के छ अघि यता त सर्भरले काम गरिरहेको छैन भन्दै थियो, यता तपाईँहरूको चाहिँ चलिरहेको छ कि कस्तो के छ?
हाम्रो चलिरहेछ, उताको त्यो सामाजिक सुरक्षाको छुट्टै हो, हाम्रो यो छुट्टै हो।
ए ए ए यहाँ चाहिँ यता चाहिँ कुन यता चाहिँ
यहाँ हामी दुईजना छौँ, आज सर बिदामा हुनुहुन्छ अनि एकजना हुनुहुन्छ।
बिदामा हुनुहुन्छ है? ए त्यस्तो कुनै तपाईँहरूलाई यहाँ काम गर्दाखेरिको कुनै त्यस्तो अप्ठ्यारो गाह्रो समस्या त्यही त्यस्तो हुँदा हुन्छ?
त्यस्तो खासै केही छैन, अब कुनै समस्या आयो भने तत्काल समाधान भइहाल्छ, हामी मिलेर काम गर्छौँ, ठिकै छ।
है ल खुसी लाग्यो सर, हजुर चाहिँ एकदम त्यो अब नेपाल सरकारले तोकेको आफ्नो दिएको होइन पोसाकमा होइन आउनु भएको छ, आइडेन्टिटी कार्ड पनि लाउनु भएको छ, खुसी लाग्यो। ल धन्यवाद सर हजुरलाई।
हस्, नमस्कार।
यो फ्रिज चाहिँ के को लागि सर?
फ्रिज यो पानी खानको लागि, अफिसकै लागि हो, अफिसमा खाजा पनि पाक्छ अनि।
ए अफिसकै लागि? ए ए ए ए ए अह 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 अहिले अहिले हेर्नु त, यी मिलाउनु भयो कति राम्रो देखियो हेर्नु त, अहिले हेर्नु त एकैछिनमा कति राम्रो भयो नि त होइन?
भयो यस्तो हो क्या, यस्तो भयो के भयो भने अघि यो तलबाट निकाल्नुपर्छ नि त, त्यो सरजीविनको थियो बुक तल राखेको थिएँ, त्यो निकाल्दाखेरि अनि लग्यो, अनि म सुइँ उता हिँडिहालेँ आउँदाखेरि अब त्यो भयो।
तपाईँको ए ल अरू बेला पनि यस्तै होस्। के नाम हजुर?
चित्र भट्टराई।
कार्ड चाहिँ छैन दिएको?
कार्ड छ टुटेको हुन्छ अनि आज लागि
अघि एउटा सरको के पो पानी के पो बिग्रियो, ए छुट्यो के पुरानो भयो भने तपाईँको चाहिँ तपाईँको पनि त्यही प्रब्लम?
त्यस्तो होइन, त्यो छुटेको टुटेको भन्दा पनि छुटो चाहिँ क्या आज आउँदा त्यो चाहिँ भने हो।
ए छुट्यो चाहिँ? ए ल ए हस् हुन्छ, अर्कोबाट त अब यसो लाएर आउनु तपाईँहरूले कमसेकम उहाँहरूले हेर्दाखेरि ए यहाँको सर हुँदो रहेछ होइन, त्यहाँ त चिनै हुन्छ नि त नगरपालिकाको भनेर ब्यानरमै हुन्छ, तपाईँको नाम हुन्छ, तपाईँलाई सोद्धा पनि सम्बोधन गर्दा पनि उहाँहरूले चाहिँ अब राम्रोसँग सोध्नुहुन्छ नि त तपाईँलाई होइन त?
हो हो, Thank you.
ओके हस्, thank you sir. यो यस्तै हो सर योहरू?
यो अब अहिले यो चाहिँ अब अरिया भएका चाहिँ यहाँ माथि लगेर राखेका छौँ, अब यो सालबाट यहाँ मिलाएर राख्नुपर्ने हुन्छ क्या।
ए अँ
अब
ए त्यही त हेर्नु, हेर्दाखेरि अलिक कस्तो चित्त बुझ्ने खालको छैन होइन सर? ठिक छ।
अर्को हप्ता अर्कोचोटि आउँदाखेरि हामी फेरि यसलाई।
ए अर्कोपल्ट आउँदाखेरि के सर्भर गएको म्याम?
खै चल्दैन, घरि चल्छ घरि
त्यो सर्भरले चाहिँ नि जस्तो कतिको दुःख दिन्छ हजुरलाई
धेरै दुःख दिन्छ, धेरै नै दुःख दिन्छ, हैरान बनाउँछ।
है?
बिहान 8 बजेदेखि आयो चल्दैन।
ए तपाईँहरू त यसको लागि त बिहानै पनि आउनुहुन्छ, कति बजे आउनुहुन्छ म्याम?
अब भोलि 8 बजे आउँछु, 6 बजेसम्म बस्नुपर्छ।
ए 8 बजे आउनुहुन्छ।
कतिखेर चल्छ कतिखेर चल्दैन,
ए भनेपछि यो सर्भरको तलमाथि भइरहँदाखेरि चाहिँ टाइमिङको नै उ हुँदैन।
टाइमिङ हुँदैन। अब सेवाग्राहीलाई त 2 महिना आउँछ।
के नाम हजुर म्याम हजुरको चाहिँ?
कल्पना दाहाल पोखरेल।
ए यो चाहिँ सामाजिक
सामाजिक सुरक्षा, सामाजिक सुरक्षाको भत्ता नवीकरण गरेको यो हामीले वर्ष वर्ष दिनमा नवीकरण गर्नुपर्छ।
सुरक्षा।
अब आर्थिक वर्षमा 800 850जना हुनुहुन्छ सेवाग्राहीहरू।
ए यो वाडा। ए
अनि उहाँहरूको चाहिँ हामीले साउन र भदौमा नवीकरण गर्नुपर्छ।
ए हजुर।
अनि यो भिडभाड हुन्छ, सेवा दिनु पर्यो।
ए है ठिक छ, राम्रो काम गर्दै हुनुहुन्छ। हजुरलाई चाहिँ यो कार्डहरू दिएको रहन्छ कि छैन नै? दिएको रहन्छ नि?
यो कार्ड चाहिँ कस्तो हुन्छ भने अब म आउन नपाइकन सेवाग्राही ढोकामा बस्नुभएको हुन्छ, म कार्ड लाउँछु भन्न पनि मिलेन कि सर।
ए मतलब तपाईँ त्यो कार्ड लगाउनै भ्याइँदैन त्यस्तो प्याक, मतलब हुन्छ नि त्यति बिजी।
अब बिजी, अब 5 मिनट जान पनि भ्याइँदैन।
ए हस् हुन्छ ल। उहाँ चाहिँ 5 मिनटसम्म पनि जान नभ्याउनु हुँदै खालको 11 नम्बर वडामा चाहिँ उहाँ खटिनु हुँदो रहेछ। ए नवीकरणले गर्दाखेरि। ए हस् हुन्छ। नमस्ते, के छ हजुरको नाम?
सरस्वती कामत।
हजुर चाहिँ यहाँ के गर्नुहुन्छ?
स्वयंसेवक।
ए स्वयंसेवक हुनुहुन्छ।
हजुर हजुर।
ए कति भयो हजुर चाहिँ यहाँ बस्नुभएको?
यहाँ बस्नुभएको अब भादोमा 2 वर्ष हुन्छ।
ए यहाँ चाहिँ स्वयंसेवकको रूपमा चाहिँ के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
जस्तो बुढापाकाहरू लेख्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, निवेदन लेखिदिने, जसलाई आएन भने त्यसलाई सिकाइदिने, यही गर्ने हो।
ए हजुर। ए ल भनेपछि तपाईँ चाहिँ अब करारको कि डोर हाजिरको?
अनि पानी सानी अहिले डोर हाजिरको।
ए डोर हाजिरवालालाई चाहिँ यस्तो यहाँको यस्तोहरू पोसाकहरू दिएको छैन है?
अहिले दिएको छैन।
अनि सोध्नु भएन सर हामीलाई पनि दिएको भए हुन्थ्यो नि भन्नु भएन?
भनेको छैन, अब
कार्ड एटलिस्ट अब पोसाक नदिए पनि कार्ड चाहिँ दिएको भए हुन्थ्यो।
सोध्छु।
ए हस् हजुर हस् धन्यवाद। यता वडा सदस्यहरूको चाहिँ छुट्टै हल पनि रहेछ यहाँ चाहिँ। यो वडा सदस्यहरूको हलहरू बलराम कारन्जित, बलराम कारन्जित वडा सदस्य, गायत्री थापा वडा सदस्य, गेनादेवी पासवान। यहाँ चाहिँ यता कृष्ण प्रसाद भट्टराई वडा सदस्य। यो वडामा चाहिँ वडा सदस्यहरूको लागि पनि चाहिँ छुट्याइएको रहेछ बस्ने ठाउँ, तर आज हुनुहुन्न उहाँहरू। अब खैर अब जे होस्, अब उहाँहरू अरू बेला आउनुहुन्थ्यो होला, आज अब संजोगवश आउन पाउनु भएन अथवा हामीसँग यो रिपोर्टिङ गर्दाखेरि चाहिँ अब उहाँहरू आउन पाउनु भएन होइन। ठिक छ, अर्कोपल्ट आउँदाखेरि हामी उहाँहरूसँग फेरि संवाद गर्छौँ। सरस्वती ढकाल अधिकृत सातौँ त यहाँ चाहिँ रहेछ है, तर यो कुन फाँटो? यो कुन फाँटो? प्रधान। ए वडा सचिवको कार्यालय चाहिँ। ए नमस्कार हजुर, सन्चै हुनुहुन्छ है?
नमस्कार हजुर, एकदम ठिक छ।
भर्खर लाउनु भयो कि क्या हो यो कार्ड त? भर्खर हताहत बाहिर लगाए जस्तो देखिन्छ होइन नि?
कहाँबाट भर्खर हुन्छ हौ? ए होइन, त्यस्तो अस्ति त बाहिर देख्दाखेरि पनि लगाएकै थिएँ हौ, बाहिर भेटेको होइन बाटोमा।
होइन अब के हस् ए ओहो ल आज हामी आयौँ है, कस्तो लाग्छ हजुर यसो कहिलेकाहीँ?
हजुर ठिक छ, एकदम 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 मलाई त राम्रो लाग्छ। तपाईँहरूले कम्तीमा हाम्रो वडाको वस्तुस्थितिको बारेमा, हामीले दिने सेवा सुविधाको बारेमा होइन वडावासीलाई जानकारी गराइदिनुहुन्छ। अरू अरू वडाको पनि गराइदिनु भएको छ। एकदम खुसी लाग्छ मलाई, एकदम राम्रो लाग्छ।
जस राम्रो पोजिटिभ सोच्नु भएको रहेछ हजुरले होइन, खुसी लाग्यो।
एकदम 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 ठिक छ होइन। राम्रो कुराहरू पनि ल्याएका छन्, नराम्रो कुराहरू सुधार गर्ने पक्षमा सुधार गर्ने विषय पनि उठान गर्नुभएको छ। एकदम राम्रो छ, एकदम ठिक छ।
हस् धन्यवाद त्यसको लागि है। जस्तो आज हामी चाहिँ अब अलिकति अफ टाइम भन्दा पनि अफ टाइम धेरै नभनौँ होइन, अफिस टाइममै नै छौँ भने चाहिँ हामी अरू बेला चाहिँ अब 10-11 बजीतिर अब अफिसियल टाइममा आउँथ्यौँ। ठ्याक्कै आज चाहिँ अब तपाईँहरूको चाहिँ यहाँ चाहिँ कर्मचारीहरू यो टाइममा बस्नुहुन्छ कि हुँदैन भन्ने खालको चाहिँ हिसाबले पनि आज आयौँ हामी। तपाईँकोमा आज कतिजना कर्मचारी चाहिँ बिदामा हुनुहुन्छ, छुट्टीमा हुनुहुन्छ?
3जना हुनुहुन्छ हजुर।
तिनजना है। तिनजना बाहेक सबैजना अहिले यतिखेर हुनुहुन्छ?
हुनुहुन्न, 3जना बाहेक सबैजना हुनुहुन्न। एकजना चाहिँ अहिले भाइ भर्खरै निस्किनु भयो, उहाँको चाहिँ बच्चा बिरामी भयो भनेर स्कुलबाट खबर आयो, उहाँ अहिले निस्किनु भयो। यहाँको प्राविधिक चाहिँ यहाँ दिपेन्द्र भन्नुहुन्छ, दिपेन्द्र कुमार चौधरी हुनुहुन्छ, उहाँ चाहिँ योजनालाई हेर्नुहुन्छ।
कुन सर के को फाँटको उहाँ चाहिँ?
अहिले योजनाका काम पनि त्यति छैनन्।
ए
त्यस्तो हाम्रो एकैजनाले यही काम गर्नुपर्छ भन्ने छैन। म हजुर, मैले चार किल्ला पनि यहाँ काम बाँडफाँड गरेर गर्छौँ।
ए बच्चा बिरामी हुनुभएको रहेछ नि, जानुभएछ?
अब हामीले यही काम गर्ने भन्ने त छैन, उहाँले खास गरी योजना हेर्नुहुन्छ।
ए ए
अरू चाहिँ हामी हाजिर भएको जति सबैजना छौँ।
ए सबैजना। अब मैले चाहिँ यो हजुरलाई के भन्नु खोजेको, हजुरको यहाँ नाम रहेछ कति राम्रो ठ्याक्कै चिन्नु होइन। अनि तर टेबल हेर्दाखेरि चाहिँ अब एउटा कता एउटा कता एउटा कता, यो त मैले अहिले भर्खर निकालेको के छैन यसमा अलिकति हेर्दाखेरि वा सचिवको टेबल हो नि त चाहिँ होइन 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 सचिवको टेबल हो नि त।
होइन, त्यो त यो त्यस्तै हो।
सचिव टक्क आउँदाखेरि सेवाग्राहीलाई चिटिक्क देखेको अलिकति आहा भन्ने हुन्थ्यो होइन।
हो, एकदम ठिक ठिक ठिक,
चाबी पनि त्यहीँ फाल्नु, डट पनि त्यतै फाल्नु, कप पनि त्यहीँ फाल्नु होइन।
त्यो ठिक छ। डट पनि त सही यहीँ गर्नुपर्छ नि त, यहीँ गर्नुपर्छ, के गर्नु भन्नु न।
होइन मैले यो सामान्य रूपमा तपाईँले होइन, मैले चाहिँ भन्नु खोजेको भने एउटा राम्रो चिटिक्क होस्, राम्रो देखियोस्, आकर्षित देखियोस् भन्न खोजेको म त्यही, मैले अन्यथा नलिनु होला है।
हो, ठिक छ। त्यो सुझावलाई एकदम म शिरोधार्य गर्छु, पछि मिलाउने प्रयास गर्छु एकदम।
हस्
तपाईँले त्यो त डेकोरेसन हामीले गऱ्यो भने त्यही राम्रो देखिने हो नि त। आज अघि नै आउने भनेर थाहा पाएको भए अघि मिलाएर राख्थेँ नि त चट्टसँगले।
ए हस् यो हस् ठिक छ।
थाहा पाएन नि त, यस्तो लास्टमा आउनुहुन्छ भनेर।
अब अर्कोपल्ट आउँदाखेरि पनि यो खालको होस्। अब अगाडि नै भन्यो भने त त्यो त फेरि अब त्यो यो सिन्स नै आउँदैन नि त होइन त्यो बेला। ल सरस्वती म्याम हस् धन्यवाद है।
हस् हस्, thank you.
हस् ओके हस् हस्
यस्ता यस्ता विषयहरू ल्याउँदै उठान गर्दै गर्नुहोला। एकदम धेरै धेरै शुभकामना। यहाँहरूप्रति हामी हार्दिक आभारी छौँ। हामीले गर्नु सुधार गर्नु पर्ने पक्षहरू र हामीले गरेका सकारात्मक पक्षहरू यहाँहरूले उठान गरिदिनु भएको छ। एकदम तपाईँको टिमलाई धेरै धेरै नमस्कार। म तपाईँको एकदम फ्यान पनि हो क्या, यो आवर विराटनगरको एकदम हेर्छु, त्यसमा पनि प्रेम देवानको त एकदम हेरिरहेको छु म है।
ए हजुर हस् धन्यवाद। ए हस् हुन्छ, खुसी लाग्यो मलाई।
ल, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद हस् हस् हस्।
हस् हस्।
यो शौचालय हेर्दैछौँ हामी चाहिँ। अब हामी हरेक ठाउँको शौचालयको हेर्छौँ। यहाँ महिला शौचालय रहेछ, यो चाहिँ पुरुष शौचालय रहेछ। पुरुष शौचालयतिर हामी गइरहँदाखेरि यो ठिक छ, अन्य वडाको भन्दा यो चाहिँ व्यवस्थित देखियो, शौचालय सफा पनि देखेँ। तर यतापट्टिको चाहिँ यो चाहिँ हेर्दाखेरि हुन्छ नि, यो चाहिँ अब हेर्दै नै अब यो अलिकति यो अव्यवस्थित र फोहोर नै फोहोर देखियो होइन। यसलाई पनि माथि कुनै स्टोर रुममा लगेर राखिदिएको भए राम्रो देखिन्थ्यो चिटिक्क होइन। ठिक छ। अब यता अब हाम्रो सेवाग्राहीहरूसँग पनि छोटो कुराकानी गरौँ है। यता म्याम पनि आउनुभएको छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शोभा राई।
के को लागि आउनुभएको थियो म्याम?
म यहाँ एकल भत्ताको त्यो रिनो गर्नु आएको कागज
ए ए ए काम भयो?
भएको छैन, हिजोदेखि लाइनमै छु। आज 4 बजे आउनुहोस् हुन्छ होला, डिस्टर्ब थियो साइबर भन्नुभयो र आज आएको। अहिले सर्भर कि साइबर के हो त्यो डिस्टर्ब छ भन्नुभयो।
ए सर्भर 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 ए ए हिजो नि आउनुभयो?
हिजो पनि 3 घन्टा बसेर गएँ, भएन। अहिले फेरि बिहान 10 बजे आएँ, 4 बजे आउनुहोस् न अलि चल्छ कि गरिदिउँला भन्नुभएको छ। लाइनमा छु अहिले।
ए लाइनमै हुनुहुन्छ?
हजुर,
ए सम्भवतः आजको काम होस् हजुरको है।
हुन्छ होला जस्तो लागेको छ।
ए हस् धन्यवाद।
हजुर, हस्।
पक्कै पनि यो सर्भरले चाहिँ एकदमै दुःख दिने गरेको छ। त्यो सर्भरले दुःख दिएकै कारणले गर्दाखेरि आज धेरै सेवाग्राहीहरू पनि यहाँ अब लाइनबद्ध होइन, लाइनमा बस्नुपर्ने बाध्यता रहेछ। यो सर्भरले चाहिँ अब धेरै नै दुःख दिने गरेको छ। सर नमस्ते।
नमस्ते
अनि यो के हो यो पान, ए के अरे यो गुड्का खाएर यहीँ फाल्नु भएको छ त अनि?
सर, हामीले खाएको होइन, कोही सेवा ग्राहकलाई खाएर फाल्छ
उहाँ हेर्नु त, ऊ बाटैदेखि वहीँदेखि
हामी सबैलाई भन्छु यहाँ भित्र नखानु, बाहिरै खानु भन्छु, खानुहुन्न मैले।
तपाईँ चाहिँ खानुहुन्छ खानुहुन्न? ए तपाईँ खानुहुन्न है। यो खानेहरूलाई चाहिँ अलिकति कराइदिनु पऱ्यो क्या।
हुन्छ सर, हुन्छ हुन्छ, त्यही त म अघिदेखि भनिरहेको छु, बिहानदेखि पनि जसलाई पनि भन्छु बाहिर खानु।
हेर्नु कति ऊ हेर्नु, सिसी क्यामेरा छैन, त्यसलाई त्यसलाई गोजी, त्यसलाई घरमा लानु कि त डस्टबिन छ नि त, डस्टबिन बनाउनु।
छ छ त्यही त्यही अस्ति मैले दुईजनालाई पक्रेँ, दुईजनाकै गोजीमा भने हाल्नु, लिएर घर जानु।
ए ए हजुर चाहिँ कुन फाँटको हुनुहुन्छ?
म त विद्युत फाँटको सडकबत्ती बाटै बाटोमा लगाएर त्यसोमा हो सर,
ए तपाईँसँग अस्ति नै मेरो संवाद भएको थियो है। ए ओहो ओहो हो, के छ अनि वडामा बत्तीहरू बलिरहेछन्? अनि धेरैले कम्प्लेन गरिरहेछ बत्ती नै बल्दैन भनिरहनु।
बलिरहेछ सर अहिले। होइन सर, अब दुई चारवटा कुनै कुनै पोल त्यस्तो होला सर, बाँकी सबै पोल क्लियरै छ सर। आज पनि 100% हो कि हामीलाई नि दुई चारवटा 10वटा पोल कहीँ कतै गयो होला, बाँकी सबै पोल बलेकै हो सर।
100% हो यो, छातीमा राखेर भन्नु नि त।
अहिले पनि हामीले 1 घन्टा अगाडि तपाईँको हाम्रो शिव मन्दिरको अगाडि जुन मेन स्विच बिग्रिरहेको थियो, रातभरि अन्धकार थियो, त्यहाँ हामी दिउँसो गएर मेन स्विच बनाएर चालु गरेर आएछौँ सर।
एउटा कुरो ल, तपाईँहरूको यो वडामा कतिवटा पोल छन् अनि कतिवटा बत्ती छन् लाउनुपर्छ?
हाम्रो 1175 पोल छन्, जमाजमी दशहराभरमा 1175 पोलमा बत्ती हाल्नै पर्छ, दशहराको टाइमभरिमा सबैमा हाल्नै पर्छ। त्यतिखेर बल्न चाहिँ तपाईँको लगभग 1100 1000देखि माथिकै नै बल्छ, तपाईँको माथि नै बल्छ।
बल्न चाहिँ कतिवटा बल्छन्?
अब कुनै कुनै तपाईँको सर नमस्कार।
हजुर सर,
ए एकैछिन यता यहाँ सेवाग्राही एकजना बुवा आउनुभएछ। नमस्ते।
नमस्ते नमस्ते।
यहाँ हामी आवर विराटनगरमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर
र अब हुन त अब केही कामले लिएर आउनुभएको होला। यो 11 नम्बर वडामा नि यहाँको सेवाहरू हुन्छ नि, सेवा प्रवाह हुन्छ नि, कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। होइन, राम्रो छ, राम्रो छ, सेवा राम्रै भइरहेको छ।
है, भनेको टाइममा काम हुन्छ।
हजुर, हाम्रो हजुर भनेको काम राम्रै गर्छ। हो, काम
वडा अध्यक्ष चाहिँ कस्तो लाग्छ यहाँलाई?
राम्रो छ भनेपछि काम गरिदिन्छ, गरिदिन्छ।
ए भने चाहिँ काम गरिदिनुहुन्छ है। अनि आज चाहिँ के काम ल्याउनु भएको थियो?
त्यो अलि यो यसको लागि, अभिकरणको लागि।
ए नवीकरणको लागि आउनुभएको थियो। ए हुन्छ, हस् हजुर हस्।
धन्यवाद, धन्यवाद।
तपाईँ अबसम्म त यो 11 नम्बर वडाको लाइनम्यान पनि हुनुहुन्छ होला होइन? त्यतिखेर हामीलाई विद्युत हेल्पर हुनुहुन्छ होला होइन? यदि होइन अब जस्तो तपाईँको वडामा अथवा हाम्रो वडामा चाहिँ होइन, तपाईँ दर्शकहरूले हेरिरहनु भएकोले त्यतिखेर त्यो खालको चाहिँ काहीँ बत्तीहरू गयो, बलेन होइन, फ्युज भयो भने डाइरेक्ट तपाईँले अब सिधै भनिदिनु पऱ्यो क्या, कसरी सम्पर्क गर्ने तपाईँहरूलाई
भन्नु नि। अब हामीले त्यो सम्पर्क गर्नु भनेको हाम्रो बलराम काजी हुनुहुन्छ सदस्यजी, उहाँले कम्प्लेन दिनुहुन्छ, उहाँले डाइरेक्टै मेरो नम्बर दिनुहुन्छ, त्यहाँबाट हामीले तुरन्तै कम्प्लेन लिएर तुरन्तै बत्ती हालेर
भनिदिनु पऱ्यो यहाँ तपाईँले नम्बर दर्शकहरूलाई भने तपाईँले बिग्रिहाल्यो भने भन्नु।
हुन्छ। हामीले नि बलराम सरले जुन सदस्य हुनुहुन्छ उहाँको जिम्मा दिनुभएको छ लाइनको, उहाँले हामीले सम्पर्क गर्ने बित्तिकै हामी तुरन्तै 2-3 घन्टाको भित्रमा बत्ती त्यहाँ हालेर आइहाल्छौँ हामीले पोलमा।
ए हस्, हुन्छ नि यो काम है।
हुन्छ सर, हुन्छ, भन्नु नि सर।
ओके ल, धन्यवाद तपाईँलाई। अब हामी ए ल हामी लाग्यौँ है।
हुन्छ सर, चिया खाऊँ सर।
हस् हस्, धन्यवाद। चिया खाने अहिले एकछिनमा आउँछौँ है। अब हामी चाहिँ यता होइन तपाईँलाई भनेको होइन, अब हामी भयो, अब हामी यही वडाकै नजिकै रहेको यो स्वास्थ्य आधारभूत केन्द्रमा पनि जान्छौँ। नजिकै रहेछ यसको चाहिँ पारिपट्टि रहेछ यो स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र। अब त्यहाँ पनि के कस्तो छ हामी जाँदैछौँ। यहाँ चाहिँ दुईवटा कुकुर सुतिरहेछ बाटैमा, यो हामी प्रवेश गर्दैछौँ। यो स्वास्थ्य चौकी हो, ए स्वास्थ्य आधारभूत हो।
आधारभूत स्वास्थ्य
कस्तो फोहोरै फोहोर छ हेर्नु त यहाँ, यो के हो सर यस्तो?
आज भ्याक्सिन थियो, त्यही भएर भर्खर
हजुर,
आज भ्याक्सिन डे थियो नि, त्यही भएर बच्चाहरूलाई त भ्याक्सिन लागेको थियो त्यो टिस्युहरू।
अनि त्यो भएर फोहोर भएको। ए अनि यो यसलाई अनि सफा गर्नेहरू हुनु,
अहिले आउनुहुन्छ, अब आउनुहुन्छ।
ए सफा गर्ने भरे आउनुहुन्छ। ए हजुरको शुभ नाम?
स्मिता घिमिरे।
हजुर चाहिँ यहाँ के हुनुहुन्छ यसको चाहिँ?
म यो आधारभूत स्वास्थ्यको हामी 3 जना कर्मचारी छौँ, त्यसमा म यहाँ एनएममा छु पोस्टमा।
ए हजुरको चाहिँ के काम गर्नुपर्छ यहाँ? सुई हान्ने अथवा खोप हान्ने अथवा के छ?
हाम्रो यस्तो छ, यहाँ कामको कुनै उनै छैन, सबै काम हामीहरूले नै मिलेर गर्नुपर्छ।
ए मिलेर गर्नुहुन्छ है।
हजुर, त्यसरी।
ए अनि यता चाहिँ को हुनुहुन्छ? यता चाहिँ यता हुनुहुन्न?
एकजना हुनुहुन्छ, उहाँ बिरामी हिजो नै यहीँ चिसोले हो कि के भएर घाँटी दुखेर बिरामी भएर बिदामा हुनुहुन्छ आज।
हजुर, के नाम हो उहाँको?
सृजना बुढाथोकी।
ए भनेपछि उहाँले हाजिर त्यहाँ यो यहीँ हुन्छ कि उता वाडामै?
यहाँ हाम्रो यहीँ हुन्छ।
ए छुट्टै हुन्छ। ए हजुरको शुभ नाम सर?
म विश्वनाथ सिंह।
विश्वनाथ सिंह। यहाँ प्रमुख हो तपाईँ?
हजुर,
ए अहिले कहाँ जानुभएको थियो?
म नगरपालिका।
के थियो आज नगरपालिकामा?
आज त्यो माइक्रो प्लानिङ खोपको बुझाउनु पर्ने थियो, 15 गते भित्र बुझाउनु पर्छ नि त, त्यो बुझाउन हामी गएको थियौँ सबै वार्डको।
तपाईँ यहाँको स्वास्थ्य प्रमुख हो भनेर मैले कसरी चिन्ने?
अब लेटरै त दिनुभएको छैन, तर सिनियरिटीको आधारमा
होइन मैले भन्न खोजेको होइन, बाहिर हेर्दाखेरि जस्तो तपाईँलाई यहाँ यसो हेर्दाखेरि सर म तपाईँको फलाना नाम लिन्थेँ होला नि त, मैले नाम त सोधिरहनु पर्थेन नि त होइन। इनकेस तपाईँले कार्ड बोक्दा लगाइदिएको भए आहा सर भनेर म फलाना बोलाउँथेँ, सम्बोधन गर्थेँ हजुरलाई। ए घरमा पो छ?
होला,
ए घरमा पो हो?
त्यसो होला ब्यागमा कति
छैन? ए अनि नगरपालिकामा काम सकियो?
सक्यो, आजलाई सक्यो।
ए के छ त यहाँ दैनिकी चाहिँ कति आउँछन् सर यो सेवा लिनलाई?
यहाँ त टुङ्गो त त्यति हुँदैन, तर महिनाको भन्नुपर्दा 400देखि 500 बिरामी आउँछन्, दैनिकको 30देखि 32 जना।
दैनिकीको चाहिँ थाहा हुन्न हजुरलाई? आज कति आयो थाहा छ हजुरलाई? थाहा त हुँदैन तपाईँ।
आज खोप चलो, खोपले गर्दा अलिकता उतापट्टि सेवाग्राही कम आएको छ।
ए
अब एक्ज्याक्ट हाम्रो अनलाइन इन्ट्री नै हुन्छ, त्यो अनलाइन इन्ट्री
जहाँसम्म नि यो कर्मचारीहरू नि जस्तो अब स्वास्थ्य आधारको चाहिँ कर्मचारीहरू चाहिँ सर समयमै नबसिदिने, 5 बजीसम्म नबसिदिने खालको भन्ने खालको कम्प्लेनहरू आइरहेको हुन्छ क्या सर?
होइन। कम्प्लेन हाम्रोबाट 11 नम्बरबाट कसैको आउँदैन, हामी कहिले आउँदैन।
कहिले आउँदैन?
10देखि 5 अनिवार्य बस्नुहुन्छ, अनिवार्य कुनैकै हुन्छ।
विशेष काम भयो भने चाहिँ तपाईँ जानुहुन्छ होइन?
विशेष कामले म चाहिँ कुदिरहेको छु, म दुईजना चाहिँ अनिवार्य बस्नुहुन्छ।
ए
जति पनि बाहिरको कामहरू छ, फिल्डको काम या प्रशासनिक काम, सबै काम मैले नै गर्छु।
हुन्छ, एकपल्ट यहाँ सर हेर्छौँ ल कस्तो रहेछ होइन, अरू वडाको भन्दा कतिको फरक छ।
ल
सिस्टर के हो यो हाजिर हो?
होइन, आज हामीले कति खोप लायौँ भनेर यसरी रेसा लागेको थियौँ कि अन्त कति रहेछ भनेर आजको यो आजको डेटको हेरेको।
ए कति हाल्नु भयो?
यो आजको हो, हिजोको यो हो, अनि 10 गते हामीले खोप चलाउँ त्यहाँ, त्यसको यो हो।
दुईजना दुई
ए एकपल्ट भिजिट गरौँ न हजुरहरूको होइन, अरू वडा र यहाँको कस्तो के रहेछ फरक होइन।
हरेक महिना ट्याली नै हुन्छ हाम्रो।
अरूमा जाँदाखेरि त एकदम बिजोग थियो, एउटै कोठामा सबै थोक थियो। आउनुहोस् न, आउनु आउनु होइन, यसलाई त प्याटिसन गरेको छ नि त र पनि होइन।
यहाँ पनि एउटै कोठा हो त हाम्रो पनि।
लाइट अन गरिदिनु।
यो आँखाको पनि चेक जाँच हुन्छ कि यहाँ त?
यहाँ हरेक
ए हजुर,
मङ्गलबार तपाईँको 11 बजीदेखि 3 बजी
यो चाहिँ कसको, यो टेबल चाहिँ कसको
यहीँको हो यो टेबल।
होइन? यो चाहिँ तपाईँ बस्ने हो कि कस्तो के?
होइन होइन, कोही होइन, यसमा खोप नै चलाउँछौँ। अनि योभन्दा अगाडि हामी यहाँ कम्प्युटर यहीँ राखेको थियौँ, अनि त्यसपछि हाम्रो अनलाइन सिस्टम भएपछि दुइटै कम्प्युटर उता लगिसकेपछि यो अहिलेलाई खाली छ।
ए ए ए यो दबाईहरू कस्तो के हो यो प्रयोग हुने?
यो बाल स्वास्थ्य शिविरको औषधिहरू छ, उहाँहरूले प्रोभाइड गर्नुभएको थियो, त्यही औषधिहरू छ।
यो हेलमेटहरू यत्तिकै यो तपाईँको हो?
होइन, यो सिस्टमको हो।
ए सिस्टरको हो? अनि यो नानीको कपडा सपडा यो कस्तो के हो? यो त कस्तो देखियो सर यहाँ त यो नानीको कपडा सपडा पनि त्यत्तिकै फालिरहेछ। यो कार्टुनहरू यो अलिकति यसलाई व्यवस्थित गर्न सकिँदैन सर?
यो व्यवस्थित त गर्न सकिन्छ कि यो आर्थिक वर्षमा वडाबाट हामीले दराज अनि ऱ्याकहरू भनेको छौँ, उहाँले प्रोभाइड गर्नुहुन्छ, त्यसपछि व्यवस्थित हुन्छ हाम्रो।
को छ यहाँ? ए ए ए यहाँ चाहिँ मेन चाहिँ बिरामी राख्ने यता।
अब यो असोजमा बिरामी जाँच्ने पनि हो यो, अनि प्लस हाम्रो भिआई पनि बुधबार बुधबार हुन्छ, पाठेघरको जाँच, त्यो पनि हो।
ए हजुर, ए हुन्छ, हस् ल, राम्रै रहेछ। यसो अलिक सफा चिटिक्क नै रहेछ छन चाहिँ, तर फोहोर नै फोहोर देख्यो यहाँ चाहिँ।
लास्ट आवरमा यस्तै हुन्छ, अलिकति हावाले पनि उडाउँछ यो।
अरू केही छ तपाईँको यस्तो यहाँको यो केही भन्नु छ वडाका सेवा वडावासीहरूलाई होइन, यो स्वास्थ्य सम्बन्धीको केही त्यस्तोहरू केही भन्नु छ सरलाई, जसले चाहिँ यो विषयमा अथवा यहाँको चाहिँ बारेमा थाहा नपाउनु भएको छैन, खोपको बारेमा थाहा पाउनु छैन, केही छ हजुरलाई भन्नुलाई?
होइन, हाम्रो त हामी सूचना प्रवाह गर्छौँ फेसबुक मात्रै, अनि मेसेन्जरमा पनि उहाँ जति जनप्रतिनिधिहरू हुन्छ उहाँहरूको फेसबुकमा पनि हाल्छौँ। हाम्रो ग्रुप छ स्वयंसेविकाको, त्यसमा पनि हाल्छौँ सबै।
ए हजुर,
त्यसमा हाम्रो 10 गते आयुर्वेदिक स्वास्थ्य केन्द्रमा खोप चल्छ, नियमित खोप। अनि 11 12 गते हाम्रो यहीँबाट आधारभूतबाटै चल्छ। अनि हरेक मङ्गलबार चाहिँ आँखा शिविर पनि हुन्छ, जो चाहिँ महानगरको सहयोगमा विराटनगर रानी अस्पतालबाट उहाँ यहाँ आउनुहुन्छ, रानी आँखा अस्पतालबाट। अनि त्यसपछि यो महिनादेखि हरेक वार्डमा एक दिने अल्ट्रासाउन्ड पनि गर्भवतीहरूको लागि व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ महानगरपालिकाकै सहयोगमा छ।
ए यहाँ हुन्छ है। ए ए हस्, thank you. ओहो, यो शौचालय त शौचालय नै रहेछ, तर शौचालय चाहिँ यस्तो रहेछ है, हेर्नु त, यो खास गरी यो अपाङ्ग मैत्रीको लागि भनेर भनेको रहेछ, तर यहाँ चाहिँ खासै प्रयोग गरेको रहन्छ होइन। खासै यस्तो छ, यो सबै टुटफुट भएको छ, यो भित्रको यो कामै नलाग्ने तल यसको योहरू, यो 11 नम्बर वडाको यो सेवाग्राहीहरूको लागि भनेर राखिएको यो शौचालय रहेछ। यो अपाङ्गता मैत्रीको लागि चाहिँ बनाउनु त बनाइएको थियो, तर यो चाहिँ प्रयोगविहीन रहेछ भनेपछि यसलाई प्रयोगमा ल्याइएको रहन्छ। यहाँ फुल बिरुवाहरू पनि रोपिएको रहेछ, तर राम्रो देखिएको छ है। तर त्यसकै ठाउँमा यसरी गरिरहँदाखेरि चाहिँ यो पान गुड्का, यो के अरे यो यसलाई के भन्छ, भोलाहरूको गुड्काको यो फ्याल्दाखेरि चाहिँ अलिक नराम्रो देखिँदो रहेछ। हामी निरन्तर रूपमा छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार। हजुर, एलिसा राई।
के को लागि आउनुभएको थियो हजुर यहाँ चाहिँ?
यहाँ अहिले यो एकल महिला भत्ता अनि वृद्ध भत्ताहरूको कार्ड रिन्यू हुँदो रहेछ वर्षैपछि, त्यसको लागि आमालाई यसो साथी दिनु आएको म।
हजुर, ए तपाईँ मम्मीको लागि। अनि काम भयो?
काम हुँदैछ, गर्दै हुनुहुन्छ।
ए भनेको जस्तो 11 नम्बर वडामा वडाबाट हुने जुन सेवाको कामहरू हुन्छ नि, कस्तो चाहिँ लाग्छ यहाँलाई, कतिको सहज तरिकाले गर्नुभएको छ कि छैन, के लाग्छ हजुरलाई, कस्तो लाग्छ?
हजुर। हजुर, यहाँ 11 नम्बर वडाको चाहिँ सबै यहाँ कर्मचारीहरू चाहिँ एकदमै सहज हुनुहुन्छ। नभएको कुराहरू एकदम विस्तृतमा बुझाएर नरिसाइकन सेवाग्राहीहरूलाई चाहिँ राम्रै सेवा दिँदै हुनुहुन्छ। मेरो अनुभव चाहिँ, मेरो व्यक्तिगत अनुभव चाहिँ त्यस्तो छ यहाँ।
ए भोलि बा यो अगाडि चाहिँ अब राम्रो बोलेन भने त भोलि आफ्नो काम गर्दैन भनेर त होइन नि?
होइन, मेरो व्यक्तिगत कामले पनि म आएको छु।
ए
मेरो व्यक्तिगत काम पनि राम्रै सहजै भइरहेछ यहाँ।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हाम्रो यता अर्को दिदी पनि हुँदैछ।
नमस्ते हजुर, के को लागि आउनुभएको?
हजुर नमस्ते। म त वृद्ध भत्ताको कार्डमा साइन गराउन भएको छैन हजुर, बनाउने अब।
अनि भयो? ए गर्दै हुनुहुन्छ?
हजुर।
ए वडा अध्यक्षको यता कार्यकक्षमा तिर्थेन्द्र नेउपाने सर, नमस्ते हजुर। ए तपाईँलाई यता गेटैमा भेटेँ मैले त।
हजुर नमस्कार नमस्कार। होइन म यहीँ
यता हामी आउन सक्छौँ सर?
प्लिज।
यो चाहिँ वडा अध्यक्षको यो कार्यकक्ष, यो देख्न सक्नुहुन्छ यो सोफाहरू वरिपरि। यो चाहिँ विराटनगर 11 नम्बर वडाका अध्यक्षलाई भेट्न आउँदाखेरिको लागि चाहिँ सेवाग्राहीहरू बस्नको लागि चाहिँ यो अब सोफाहरू बनाइएको रहेछ। हेर्दाखेरि एकदम चिटिक्क छ। हामी यतिखेर 11 नम्बर वडाका वडा अध्यक्ष तिर्थेन्द्र नेउपानेज्यूसँग छौँ। र अब हामी आइरहँदाखेरि अब आज हामी अन्य समयभन्दा अलिकति फरक समयमा आयौँ। अहिले हामी अफिस छुट्टै छुट्ने समयमा आइपुग्यौँ।
हजुर
के छ सर हजुरको यो कार्यालयमा आइरहेको है, अब आज तपाईँकोमा मौका मिल्यो, आउने मौका मिल्यो, वार्ड फोकस लिएर कस्तो लाग्दैछ हजुरलाई?
एकदम तपाईँहरू आइदिँदा त हामीलाई झन् उत्साह हुन्छ नि होइन। अब हामीलाई चाहिँ काम गर्ने एउटा हौसला पनि हुन्छ, त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई स्वागत गर्छौँ।
कहिलेकाहीँ यो यसो मोबाइलमा यो वार्ड फोकस हेर्नुहुन्छ?
हेर्छु तपाईँहरूले जुन वडा वडामा गएर त्यहाँ भएका काम कारबाहीहरूलाई जो उजागर गर्नुहुन्छ त्यसले हामीलाई एउटा काम गर्ने हौसला मात्रै होइन, एउटा सचेत हुनुपर्छ भन्ने कर्मचारी साथीहरूदेखि लिएर जनप्रतिनिधिलाई पनि भएको कुरा हामीले महसुस गरेका छौँ।
मैले त्यही सन्दर्भमा सोधिहालेँ ल, कहिलेकाहीँ जस्तो यहाँ वडा सदस्यहरू, जनप्रतिनिधिहरू अरू तपाईँ बाहेक अलावा कहिलेकाहीँ नागरिकहरूको, वडा नागरिकहरूको होइन गुनासो सुन्न कहिलेकाहीँ आउनुहुन्न? आज त सबै खाली देखेँ कि यो अलिकति ढिलो आएर हो कि के अरू बेला आउनुहुन्छ कि आउनुहुन्न?
यस्तो हो, अब आउनुहुन्छ उहाँहरू पनि प्रायः आउनुहुन्छ, तर अब 2-3 बजे पछाडि त्यति उहाँहरू बस्नुहुन्न। अब वडा अध्यक्षको चाहिँ वास्तवमा काम कर्मचारी जत्तिकै पर्छ यो स्थानीय तहमा चाहिँ। त्यसो भएको हुनाले अब म चाहिँ सकेसम्म अब अन्य काहीँ मिटिङ बैठक अनि अब चाहिँ काम छैन भने चाहिँ म चाहिँ बस्छु, पुरै बस्छु, म कर्मचारी सोसरै बस्छु। अब आज सोमबार र बुधबार चाहिँ मेरो न्यायिक समिति नै हेर्नुपर्ने भएकोले म 1 बजे गएँ। 1 बजीदेखि 3 बजीसम्म मैले न्यायिक समितिमा काम गरेर आएँ नगरपालिका होइन। अनि अहिले आएर फेरि यहाँ म बसिरहेको छु र अहिले हाम्रो ज्येष्ठ नागरिकको चाहिँ यो भत्ता नवीकरण गर्ने काम भइरहेको हुनाले यहाँ बुढाबुढी पनि भएको हुनाले म चाहिँ त्यो बुढाबुढीलाई चाहिँ म सकेसम्म आफू पनि बसिरहन्छु। म अहिले पनि त्यही कार्यकक्षमा थिएँ र हामीले शनिबार पनि यो सर्भर चाहिँ राम्रो नचलिदिएको कारणले, अरू दिन नचलेको कारणले बिहान बेलुका र शनिबार पनि हामीले चाहिँ सहज होस् भनेर गरिरहेका छौँ। र भोलिदेखि हामी बिहान 8 बजीदेखि हामीले सूचना पनि निकालिसक्यौँ, 8देखि यो सामाजिक सुरक्षा भत्ताको नवीकरण हुन्छ र बेलुका 6 बजीसम्म हुन्छ।
ए मतलब यो सर्भरले धोका दिइसकेपछि तपाईँ अन्य अफ टाइमहरूमा पनि तपाईँहरू आफ्नो नागरिकहरूलाई, वडा नागरिकहरूलाई चाहिँ सेवा राम्रो होस् भनेर चाहिँ गर्दै हुनुहुन्छ।
टाइममा त्यो चाहिँ हामीले चाहिँ दिउँसो चाहिँ एकदमै स्लो चल्छ, अनि त्यही भएर उहाँहरूलाई हामी चाहिँ बिहान 8 बजे आउने भ्याउनेहरूले 8 बजे आउनुहोस्, बेलुका चाहिँ 6 बजेसम्म हामी गर्छौँ, तपाईँ 4 बजे पछाडि आइदिनुहोस् भनेर भनेका छौँ। अब यो अहिले पनि त्यहाँ हुनुहुन्छ लाइनमा, अब हामी उहाँहरू लाइनमा भएसम्म काम गरिरहन्छौँ। म पनि काम अर्थक छैन भने म यहाँ बसिरहन्छु।
हस्, अब हामी यो तपाईँको कार्यालय केही कुराहरू, केही प्रश्नहरू गर्नु मन लाग्यो सर। यो हामी प्रवेश गरिरहँदाखेरि त्यहाँको त्यो फुल बिरुवाहरूले कति झकी झकाउ कस्तो राम्रो लाग्यो मलाई होइन, गाउँलाई हरियाली कस्तो स्वागत गरिरहेको थियो।
हजुर हजुर हजुर
तर गरिरहँदाखेरि ठ्याक्कै त्यहाँ चाहिँ त्यो भोला गुड्काहरू त्यो हुन्छ नि, यो खान्छ नि, यो यस्तो खालको खोलो त्यत्तिकै भुइँभरि त्यत्तिकै फालिरहेको थियो।
हजुर हो,
यसतिर कहिलेकाहीँ जस्तो तपाईँको सिसी क्यामेरा पनि रहेछ, कहिलेकाहीँ यसो निगरानी गरेर यसरी फाल्नु हुँदैन भने यसो कहिलेकाहीँ कराउनु त्यस्तो।
होइन भन्छौँ कहिलेकाहीँ भने देख्ने बित्तिकै भन्छौँ, म आफै खान्न होइन, म भोला गुड्का खैनी चुरोट रक्सी म आफै केही खान्न, अमली चिज। त्यसो भएकोले म खानेहरूलाई पनि सकेसम्म नखानुहोस् भन्छु। म गाउँमै हिँड्दा पनि यो खैनी चुरोट चाहिँ छोड्नुहोस् न तपाईँहरू भन्छु होइन। यद्यपि म चिया पनि म धेरै खान्न, त्यसो भएको हुनाले म यो स्वास्थ्यको चाहिँ यी फाइदा यी बेफाइदा भनेर म यहाँ आउनेहरूलाई पनि भन्छु। तर पनि कतिखेर कतिखेर अब अहिलेका युवाहरू स्वतः खाएर फालिदिनुहुन्छ, अब त्यसले गर्दाखेरि यो निर्मूलै चाहिँ गर्न सकिएको छैन। तर सकेसम्म हामीले अफिसभित्र चाहिँ भोला गुड्का प्रतिबन्धै लगाएका छौँ।
र पनि खाएको देखेँ, केही छैन। अब यसलाई आगामी दिनमा चाहिँ सुधार हुन्छ भन्ने लागेको छ।
होइन होइन गर्छौँ, त्यसमा हामी लागिरहेको छौँ।
अनि अब अर्कोतिर नि जस्तो हामी यता तल्लोपट्टि गयौँ, त्यहाँ चाहिँ जस्तो अब कलहरू धाराहरू चाहिँ अलिकति व्यवस्थित छैन रहेछ, कलहरू पनि लथालिङ्ग जस्तो देखेँ होइन, अलिकति त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु नआएको हो कि के हो। अनि अर्को कुरो ठ्याक्कै त्यसमा चाहिँ अर्को एउटा अपाङ्ग मैत्रीकै लागि हो कि अब आम सर्वसाधारणको लागि त्यो एउटा शौचालय बनाएको छ, त्यो नि प्रयोग पनि सबै टुटफुट भएको रहेछ भित्र, त्यसलाई चाहिँ त्यो किन यस्तो अवस्था आयो सर?
होइन त्यो अब बाहिर कलहरू चाहिँ नचलेरै हो, किनभने हामीले खानेपानी भित्रै ल्याएका छौँ, त्यहाँमाथि जारको पनि व्यवस्था गरेका छौँ, खानापानीको लागि हामीले कलमा जान पर्दैन। अब यो अपाङ्ग मैत्री चाहिँ वास्तवमा हामीले सुरुमै अपाङ्ग मैत्री एउटा टोइलेट बनाऊँ भनेर हामीले बनायौँ र चाहिँ नि अब त्यो वास्तवमा बनायौँ। अपाङ्गहरू चाहिँ त्यस्तो चाहिँ नि धेरै अब आवजावत नभएको कारणले होला अब त्यति प्रयोगमा भएको छैन। फेरि त्यस पछाडि हाम्रो के भने यो माथि बन्यो, बन्दाखेरि चाहिँ त्यहाँ अवरुद्ध पनि भइदियो, त्यसले गर्दाखेरि अब त्यसलाई हामी पन्छान्छाइ अब हरेक गर्दैछौँ र त्यसलाई अलिअलि मर्मत हामी गर्छौँ।
मर्मत गरेछु अनि किनभने त्यो अलिकति हेर्दाखेरि ठ्याक्कै हामी त्यहाँदेखि अलिक नराम्रो देख्यो क्या।
गर्छौँ। हो, होइन, धन्यवाद छ तपाईँहरूलाई, त्यो गर्छौँ हामी।
के छ अरू जस्तो अब अध्यक्षज्यू होइन, अब 11 नम्बर वडामा होइन अब लगभग 3 वर्ष त भयो होइन।
3 वर्ष होइन, मेरो त 8 वर्षै भयो।
ए साथी तपाईँ त डबल भयो त है, ओहो ओहो है, तपाईँको त डबल हो त है। अब ठिक छ, त्यसको त राम्रो पनि हो होइन। अब के छ अब र पनि अब चाहिँ गर्नुपर्ने त अब तपाईँको 2 वर्ष होला होइन सम्भवतः, अबको बाँकी
अब 2 वर्षमै छैन, अब 20 महिना बाँकी छ होइन।
अब यो 20 महिनामा नि अब मैले चाहिँ यो वडामा के गर्नुपर्ने होला होइन, जनताको लागि गर्नुपर्ने होला जस्तो लाग्छ केही?
होइन, हामीले अब गर्ने कुरा त अब धेरै कुराहरू थालनी गऱ्यौँ र धेरै गरेका पनि छौँ जस्तो लाग्छ, तपाईँहरूले पनि देख्नुभएको छ।
केही एउटा नमुना भनिदिनु नि त, वडा नम्बर 11 नम्बर वडाले चाहिँ केही नमुना त्यस्तो केही गरेको छ, एक दुईवटा तिनवटा मात्रै भनिदिनु नि त।
होइन, हामीले अब नमुना भन्नाले अब कस्तो छ भने अब एउटा त ज्येष्ठ नागरिक बनाएका छौँ हामीले होइन। अहिले तपाईँले ज्येष्ठ नागरिकमा गएर हेर्नुभयो भने बिहान 4 बजीदेखि चाहिँ त्यहाँ चाहिँ योगा हुन्छ निःशुल्क रूपमा, जो आए पनि हुन्छ।
ए हजुर, ए हजुर,
अब दिउँसो मिटिङ बैठक आदि इत्यादि केही गर्नु पऱ्यो भने त्यहाँ हामीलाई चाहिँ खुल्ला हामी चाहिँ वडावासीहरूलाई चाहिँ हामी फ्रीमा दिन्छौँ।
ए हजुर,
अब अहिले 3 बजीदेखि त्यहाँ पनि बुढाबुढीहरूको लाइन छ, त्यहाँ चाहिँ बसिरहनुहुन्छ उहाँहरू चाहिँ भजन गर्नेले भजन गाउने, गीत गाउनेले गीत गाउने, नाच्नेले नाच्ने, त्यो कामहरू हामीले एउटा गरिरहेको छ। त्यो पनि एउटा हाम्रो नमुनाकै काम भएको छ।
हजुर,
अरू कुरो हामी आउँदाखेरि चाहिँ वास्तवमा अब दुईवटा कोठाको चाहिँ कार्यालय थियो, एउटा कोठामा सबै जनप्रतिनिधि बस्थ्यौँ, एउटा कोठामा चाहिँ हामी चाहिँ नि कर्मचारी मात्रै बस्थ्यौँ र त्यसरी काम गरेको अवस्था थियो। अहिले तपाईँले देखिरहनु भएको छ यो अवस्था होइन, यो अवस्थाको चाहिँ हामीले कार्यालय चाहिँ हामीले निर्माण गऱ्यौँ, यो पनि वास्तवमा नमुनै भन्न सकिन्छ होइन। अब अर्को कुरा चाहिँ नि अब हामीले अब यो धेरै बाटाघाटाहरू चाहिँ यो तपाईँले चाहिँ पिचै भेट्नुहुन्न थियो यो के अरे नहरभन्दा पश्चिम। अब त्यो पनि अहिले तपाईँ हेर्नुहोस्, अब बाटोघाटो हामीले चाहिँ नि पर अब साकेलासम्म नै लगभग पुर्याइसक्यौँ। अब यसपालि हामी नयाँ चाहिँ एउटा त्यो धुधुवालाई चाहिँ नि हामीले त्यो काठमाडौँको चाहिँ नि धोबी खोला छ नि, त्यस प्रकारको चाहिँ हामीले वारिपारि चाहिँ नि बाटोको चाहिँ नि सुरुवात हामीले 3 वर्षदेखि लगातार सङ्घ र प्रदेशमा बजेट माग गऱ्यौँ, तर कहीँबाट बजेट उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएन। हाम्रा सम्बन्धित चाहिँ नि प्रदेश सदस्य सम्बन्धित चाहिँ नि सङ्घीय चाहिँ नि माननीयज्यूलाई, र यसपालि वडैबाट भए पनि थालनी गरौँ भनेर हामीले थोरै बजेट छुट्याएका छौँ, त्यो पनि एउटा नमुनै हुन्छ होइन। त्यसो भएकोले हामीले अब यो कस्तो छ भने स्थानीय तहमा चाहिँ धेरै यति काम हुँदो रहेछ, यति काम हुँदो रहेछ, त्यो सबै गरेर सकिने पनि होइन, तर पनि धेरै कामको हामीले थालनी गऱ्यौँ। एकैचोटि हामीले चाहिँ नि हराभरा सिङ्गापुर जस्तो बनाउन नसके पनि यो 8 वर्षको पिरियडमा धेरै कुराहरूलाई चाहिँ हामीले समेटेका छौँ जस्तो लाग्छ। स्वास्थ्यै थिएन, हामीले एउटा कोठामा ल्याएर यसो चाहिँ नि दुईजना बहिनीहरूलाई राखेर चाहिँ हामीले काम गरिरहेका थियौँ। अहिले अगाडिपट्टि आफ्नै भवन बनाएर हामीले त्यत्तिको बनाएर हामी राखेका छौँ।
हुन्छ सर, खुसी लाग्यो सर। अब अन्य वडाको भन्दा केही मात्रामा धेरै कुराहरू सुधार गरेको नै पाइयो, त्यस्तो प्रश्न गर्नुपर्ने नै मलाई ठाउँ भेटिने यहाँ होइन। जस्तो अरू वडामा चाहिँ अब धेरै नै कुराहरू उठ्थे, तर यहाँ आइसक्दाखेरि चाहिँ केही राम्रै चाहिँ पक्षहरूका कुराहरू भेटियो र छोटो पनि कुराकानी पनि यहाँले अब गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त,
हस्, तपाईँलाई पनि प्रेमजी धेरै धेरै धन्यवाद। र अब हामी आफैमा पनि सचेत छौँ र सचेत हुनु पनि पर्छ, किनभने हामीलाई अब चाहिँ वडावासीले अब यही अब सकेसम्म राम्रै काम गर्छ भनेर पठाएको हुनाले हामी त्यो सम्झेर काम गर्छौँ। र अब हामी अब 20 महिनालाई भरमग्दुर यसलाई सदुपयोग गरेर सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म हामी काम गर्छौँ नै, र यो समय पनि दिन्छु म चाहिँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
दर्शकबिन, आज विराटनगर महानगरपालिका 11 नम्बर वडाको यो ओबी स्थानीय तह अन्तर्गतको वडा फोकस यहाँलाई के कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन भने नहुलालाई। पक्कै पनि हामीले अन्य वडाको जस्तो धेरै प्रश्नहरू तेर्स्याइराख्नुपर्ने अवस्था खासै मैले चाहिँ देखिनँ। यस्तै खालका नै सुधार होस् भनेर नै हामीले यो कार्यक्रम यहाँहरू माझमा हामीले ल्याएका हौँ। यहाँलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिन भने नभुल्नुहोला र फेरि पनि हामी अर्को अङ्कमा यसरी नै आउनेछौँ। टिल then यहाँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरी क्यामेरामा साथ दिनुहुने सोनु शाहलाई पनि धन्यवाद दिँदै म प्रेम दयान पनि यहाँहरूबाट बिदा चाहेँ। हस्त, नमस्ते।